पहाडको जन्म भयो मेरो।
अँ।
त्यहाँबाट उता भुटान गए अरे, मलाई डोकामा छाँदेर लगेको अरे बोकेर। अब म हिँड्दै हिँड्थेँ सानै, अब कति 2 वर्ष 2.5 वर्ष हो कस्तो थिएँ
नमस्ते यहाँहरू सबैलाई चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। थाप्लोमाथिको गह्रौँ भारी बिसाएर थुचुक्क चौतारीमा घन्टौँसम्म बस्न जो कोहीलाई मनपर्छ। त्यहाँ मन्द मन्द गतिमा चलेको सिरसिर हावामा कावा खाँदै नौलो मान्छेसँग चौतारीमा भलाकुसारी गर्न झन मनपर्छ। त्यस्तो सुन्दर चौतारीमा जो कोही मान्छेसँग पनि संयोगले भेट हुन सक्छ, तर त्यो संजोगले जुराएको मान्छेसँगको भेट पहिलो पनि हुन सक्छ र अन्तिमको पनि हुन सक्छ। वास्तवमा यो कामना गरौँ कि हाम्रो जुनसुकै भेट पनि पहिलो, दोस्रो, तेस्रो होस्, कहिल्यै अन्तिमको नहोस्। यसै सिलसिलामा मनको भारी बिसाउन आज चौतारीमा मेरा आदरणीय फुपाजु हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 1998 सालमा भएको थियो।
लगेको अरे बोकेर। अब म हिँड्दै हिँड्थेँ सानै, अब कति 2 वर्ष 2.5 वर्ष हो कस्तो थिएँ। अनि उहाँ पुगेर आमा बाउ खसेको नि मलाई थाहा छैन, कहिले खसे के भयो, आमाको अनुहार कस्तो थियो, बाउको अनुहार कस्तो थियो, फुपाजुको कस्तो थियो, फुपूको कस्तो थियो, मलाई कुनै कुराको पनि थाहा छैन। पछि थाहा पाउँदाखेरि अब दुःख लाग्छ त्यतिखेरको, किनभने अब त्यो ठाउँमा बस्यो, धेरै वर्ष दुःख गर्यो, त्यहाँदेखि बिहीन भइयो, फेरि त्यहाँबाट झापामा धेरै बस्यो।
अँ।
त्यहाँ
हजुरसँग गफ गर्ने मेरो धेरै अगाडिदेखिको चाहना थियो, तर चाहना हुँदैमा पुरा भएन। अनि आज चाहिँ कसो कसो गरेर अब भगवान्ले जुरायो भन्नुपर्छ, भेट भयो, खुसी लाग्यो सबैजनालाई।
भगवान्ले जुराएकै भन्नुपर्छ, किनभने हामीहरू अब हाम्रोपट्टिको चाहिँ सन्तान टुङ्गिँदै टुङ्गिँदै नै गएको।
अँ।
अनि अब अहिले के भने मामाको छोरो म र फुपूकी छोरी आमा, यति दुईजना मात्रै छौँ।
अँ। अँ।
अनि अब त्यहाँदेखि उँधोका भनेका त अब त्यो अर्कै पात भयो नि त होइन, अर्कै पात भयो।
अँ।
त्यहाँदेखि उँभो त हामीहरू टुङ्गिँदै गइसक्यो। अब
ए, अनि हजुरको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो चाहिँ जन्म पहाड मयाममा अरे, ए मयाममा होइन फुर्बुममा अरे, फुर्बुममा भन्थे।
ताप्लेजुङ जिल्ला। ए।
त्यो पनि कसैले भन्दा फाखोला तेल्लोक भन्थे, त्यो अब म जान्दिनँ फाखोला तेल्लोक भनेको कहाँ हो, फाखोला तेल्लोकै होला जस्तो लाग्यो।
अँ। अँ।
पछाडि चाहिँ मेरी आमा बसेको चाहिँ मयाममा रहेछ, फुर्बुममा रहेछ।
ए। अँ।
बाउ चाहिँ मयाममा मामालाई बसेका रहेछन्। अब बाबुआमा मरेपछि टुरा भएर मामुलीहरूले लगेको रहेछ।
ए, कति सालमा हो त्यो खासै चाहिँ तपाईँको जन्म?
त्यो मलाई साल भन्दा पनि त्यति थाहा छैन। अब मभन्दा अगाडि दाजु पनि थियो मेरो, दाजु पनि उहीँ फाखोलैमा जन्मेको होला, त्यो पनि मलाई कसले भनिदिने र मलाई थाहा छैन, भनिदिने मान्छे थिएनन्, भेटिनँ मैले।
अँ। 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 अँ।
अनि त्यसो भएकाले अब मेरो जन्म फाखोला हुँदा अब दाजु पनि त्यहीँ नै होला जस्तो मलाई अनुमानले मात्रै भनेको।
अँ। कति साल?
साल चाहिँ मेरो दाजु 96 साले असारको हो।
अँ। अँ।
तपाईँकी आमा त्यही 96 साल असोज 5 गतेकी हुन्।
अँ। अँ।
दाजुकी चाहिँ बहिनी हुन्, त्यो 2 महिना बहिनी हुन्।
ए।
अनि उनीहरूलाई अलिअलि सपना हो कि विपना हो त्यो त्यस्तो चाहिँ थाहा थियो। आमालाई पनि अहिले सोद्धा पनि हुन्छ, त्यो थाहा छ होला।
अँ।
म चाहिँ त्यहाँपट्टिको त्यतापट्टिको चाहिँ त्यो बाटो अब त्यहाँबाट भुटान जाँदा पनि मलाई थाहा छैन कस्तो थियो बाटो, कति दिन गएँ, के थियो के जान्दिनँ म।
अँ।
उहाँ भुटान गइकन नि 1-1.5 वर्ष मलाई थाहा छैन, किनभने अब अलिक सानै थिएँ रहेछु।
ए। अँ। अँ। अँ।
अनि त्यसले गर्दाखेरि मलाई अब कसैले गफ गरेको पनि मैले सुन्न पाइनँ, किनभने बाटो यस्तो थियो, पहाडमा बसाइ यस्तो थियो भनिदिने मान्छे सुन्न मैले पाइनँ।
ए।
अब किनभने आमा थिइन् भने पहाडमा यस्तो थियो, यस्तो गर्थ्यो, उस्तो गर्थ्यो भनेर भन्थे र म सुन्थेँ होला।
अँ। अँ।
अब बाबु पनि थिएन, आमा नभएपछि चाहिँ मलाई सुन्ने मौका परेन भाग्यले।
भनेपछि पनि तपाईँको अनुमानमा पनि विक्रम सम्वत 1997मा हो कि 98मा हो जन्म चाहिँ?
जन्म मेरो चाहिँ 98मा हो।
अँ।
98 माघको हो, 98 साल 2 महिना मात्रै भेटेको, फागुन चैत
ए, अनि 98मा जन्मिनु भयो, अनि 2000 सालमा भुटान जानुभयो।
भुटान 2001 सालमा भएको, एक सालमा गएका हुन् अरे।
एक सालमा चाहिँ भुटान जानुभयो। अरे, त्यतिखेर तपाईँ सानै हुनुहुन्थ्यो।
एक साल 2 सालमा गएका, माघमा गए अरे, मङ्सिर असार साउन बाबाआमा दुईजना फुपू बिदा भएका।
एकै सालमा।
एकै साल 3 महिना बिचमा तिनैजना गइसकेका।
कस्तो दुःख लाग्दो। ए।
बाउ र फुपू त तपाईँकी हजुरआमा मामालाई त एकै हप्ता अघि पछि, किनभने पञ्चमी तिथि थियो, नागपञ्चमीको दिन फुपूको, अनि त्यहाँ पछाडि द्वादशी तिथि मेरा बाउको, त्यति हप्ता दिन अघि पछि भएर दिदीभाइ गए।
हो। ए गए।
आमा एक महिना अगाडि त्यस्तो भएको थियो।
ए
अन्त अब सानै थियौँ, अनि दाजुसँग पनि सँगै बस्न पाइएन, दाजु अलिक ठुलो थियो माथि, अब कान्छा हजुरबाले लगेर उभै राखे, मलाई चाहिँ तलै राखे।
पाइएन। अँ
तलै राखे भने चाहिँ अब त्यो सानामा, किनभने पछि सुन्दाखेरि चाहिँ मलाई माथि नै लान खोजेको थियो अरे कान्छा हजुरबाले। अलिअलि भएको कुटो बाउसो त्यहीँ राखेको छ, यसका बाउले ल्याएर यहीँ बस्छ यो भनेर माइला हजुरबाले चाहिँ त्यसो भनेर तल राखेको अरे।
हजुर।
त्यो दिनुपर्छ, अब माथि गएर बसेपछि पछाडि अब माथिको बुढाले खोजिदिन्छ भनेर उनीहरूले खानका लागि त छ नि त बुद्ध।
अँ बुझ्छ।
दुई माउ गाई किनेका थिए अरे जाने बित्तिकै।
ए
ती दुई माउ गाई अब थिए थिएनन्, अब अरूले भन्दाखेरि पछिसम्म पनि माथिकाले भन्थे दुई माउ गाई छन् तेरा बाउले किनेको भनेर मलाई पनि अरूले भनेको थियो सुनेको थियो।
ए
त्यो गाई पनि हामीले पायौँ थिए थिएनन् त्यो जानौँ न।
अँ
हामीहरूले बाउले कमाएको चाहिँ एउटा केही नै पायौँ न। हाम्रो जस्तो पहिला आमा बाबाका घरबाट जन्मिँदा त्यस्तै थियौँ, पछि आफूले गरी खाने बेलामा पनि त्यस्तै भएर नै हामीहरूको
ए अनि हजुर बोल्दै भएको नि, अनि बिहे चाहिँ कति सालमा भएको?
सकिएको थियो, केही छैन। बिहे 19 साल 18 सालमा भएको मेरो।
तपाईँ 18 साल हुँदाखेरि बिहे भएको?
18 सालमा म 23 वर्षको थिएँ।
त्यतिखेर तपाईँ कहाँ बस्नुभएको थियो?
म कुटुम्बका घरमा बसेको थिएँ, फुपूका घर, मेरा बाबुकी कान्छी फुपूका घर।
ती चाहिँ को हुन्?
ती बस्नेत नै हुन्, यिनकी चाहिँ सासू,
यहाँ छिन् नि अहिले बस्नु नि हजुरआमा, यिनकै सासू कहाँ बस्नुभएको?
सासू भनौँ यिनकै हो घर त, तर यी चाहिँ अब बुहारी थिइन्।
अँ बुहारी थिइन्।
उसकी सासू चाहिँ मेरा बाबुकी कान्छी फुपू।
उहाँले विवाह गरिदिनु भएको हो?
सबै कुरो उसले गरिदिएको त्यो के भने मेरा बाउको आमा मर्दा त अब त्यो केही भएन, कसले लाने कसले पाल्ने भन्ने कुरो भएन। बाउ मर्ने बेलामा त्यो प्राण गएन अरे, 3 दिन जति बाँकी बस्यो अरे।
अँ अँ
अनि यसो गरेर औँला देखाउँछन् अरे, मेरो भाइ पनि थियो अरे, अनि त्यो भाइ पनि यसो दोबार्छन् अरे, अनि दोडा छन् भन्छन् अरे, दोडा छन् दोडा छन् भन्छन् अरे।
अँ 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 अँ
अनि माथिका बाबैले र ती तल बाबुकी कान्छी फुपूले यो माइलाको त परानै गएन, यी दोडा नानीको घिरिरो बस्यो, एक एकवटा हामीहरू चेपिदिउँ हो अनि परान जान्छ होला भनेर अनि सल्लाह गरेछन्।
अँ अँ
अनि त्यहाँबाट मलाई तल कि आमैले डोडा बोकिन अरे, माथिका बाबैले दाजुलाई समाएपछि अनि लैजा लैजा भनेर हात हाले नि, अब बोली थिएन अरे, 3 दिन जति बाँकी बसेको अरे परान नभएर।
अँ थिएन। ए
अनि बोकेर यसो छलिएपछि फ्यासै परान गयो अरे, त्यति सजिलो आधार भयो, उसलाई ढुक्क भयो।
आधार भयो नि त नि, सन्तोक भयो, मर्ने बेला पनि सन्तोक भयो।
अनि त्यहाँबाट अब लान दिएनन्।
अँ
त्यतिखेर त अलिअलि अब अलिअलि पैसा अब त्यतिखेर समयमा भनाइ चाहिँ अब 700-800 रुपियाँ लगाएको थियो अरे बाबुले, त्यो पैसा त्यहीँ थियो अरे। अलिअलि अब तामो झर्को के के थियो त्यो त्यहीँ थियो, त्यो उसका लोभले अब मलाई चाहिँ त्यहीँ राखेछन्, दिएनछन् लान।
अँ
अनि हक पनि लाग्दैन थियो नि त अब त्यो अब कुटुम्बलाई।
लाग्दैन थियो।
अनि पछि गर्दै भन्दै लाँदाखेरि बाध्यता भयो। 14 वर्ष होइन 13 वर्षको उमेर भएपछि चाहिँ एउटा खड्का बुढा, भेडचोके बुढा भन्थे, ती भेडचोके बुढा आएर त्यहाँ गफ गर्दै थिए माइलाबाट। ती भेडचोके नि माइला हुन् हाम्रा, त्यो माइला हजुरबा त माइलै हुन्। अनि त्यो बुढा ओतिर परतिर गफ गर्दा अनि यो तिमीहरूको सन्तान हो, अब रहँदै बस्दै लाँदा बाँच्यो, अब यसको व्रत पनि गर्नुपर्छ, बिहे गरिदिनुपर्छ तिमीहरूले, भोलि पर्सि गर्दै भन्दै लाँदा यसलाई अंश पनि दिनुपर्ने हुन्छ है दाइ भनेकाले 3 दिनका दिन त्यहाँबाट मलाई निकाले।
अँ ए बिहे गरेपछि न अँ
होइन न बिहे नगरी त माथि हजुरबाले चाहिँ भनौँ न माइला हजुरबाले 3 दिनका दिन निकाले।
ए ए
गाउँकाले पो अब निशा पो गरिदिँदैन, व्रत पनि गरिदिनु अरे, यसको अंश पनि दिनु अरे, बिहे पनि गरिदिनु अरे भनेर त्यहाँबाट निकाले।
अँ अँ
निकालेर एउटा पातीको झुप्रो यसो बनाएर त्यहाँ राखिरहेको थिएँ। अनि त्यतिखेर अनि ती पुछार घरकी आमैले मौका पाइन् लान।
अँ
अनि म मानेको पनि थिइनँ, म पाहाडतिरै फर्किन्छु, मामुली छन् अरे, अब मेरा कोही पनि छैन यहाँ, मामुलीले त के आदर गर्छन् होला, मामुली पनि छैन यहाँ, म भेट्छु होला, म जानु पर्यो अब भने। अनि के गरेर जान्छस् भने, काली खोला छु भने यहाँबाट 7 कोहीसँग जान्छु, काली खोलामा चिया हल्कामा बसेर पानी बोक्छु, त्यसका भाँडामा छु र 5-6 रुपियाँ पैसा कमाएर अनि पहाड पुग्छु भनेर मैले त्यो कुरो गरेको थियो, मैले गरेको थिएँ।
त्यो अठोट गरिसक्नु भएको थियो।
अनि त्यहाँबाट त्यसो भनेपछि त्यहाँ आमै रोइन्।
अँ
अनि किन रोक्यो, अब म त के जान्नु, किन रोक्यो आमै भनेर त तेरा बाबुलाई मैले यस्तो भाकल गरेको थियो, यो राम्रो म स्याहार्छु, मेरै छोरो जस्तो गरेर स्याहार्छु, तेरो पढाइ राम्रो जाओस् भनेको थिएँ। मैले लान पाइनँ, तेरो बाबुको पढाइ राम्रो गइरहेको थियो त्यति बेला मैले भनेकाले, र अहिले लान पाएको थिइनँ अहिलेसम्म। अब म लान्छु, अब अहिले चाहिँ त यहाँ प्याकुनो भइस्, कहीँ अटिनस्, तेरो लागि दाजुभाइ सबै मरे भनेर भन्नुभयो।
अँ
त्यतिखेर मलाई नि रुन मन लाग्यो। अनि गएँ, गएर त्यहाँ बस्दै बस्दै लाँदाखेरि 8 वर्ष होइन 5 वर्ष बसेँ म।
अँ
अनि बिहे गरिदिएँ बस्न कहाँ, अनि बिहे गरिदिएँ।
ए बस्ने क्रममा चाहिँ 5 वर्ष बस्नुभयो।
अनि त्यतिखेर चाहिँ तेरो पैसा धान चामल लिए यहाँ सबै बनाएर ले, यहाँ हाम्रा घरबाट बिहे गर्नुपर्छ भनेर माथि त्यो बुढाले भन्यो। अनि त्यतिखेर मैले भने तिमीहरू सबै मरिगयो, किन तिमी यहाँ बस्ने कहाँबाट अन्न पैसा लुगा फाटो लानु, तिमीहरू चाहिँ बिहे गरेर मलाई तिमीहरूको नाक ठड्याउनु म पर्दैन, बिहे गर्नु तिमीले पनि पर्दैन, मेरो कसैले पनि पर्दैन, बिहे गर्दिनँ म भन्दाखेरि अनि भन्न छोडेर अनि तलबाट बिहे भएको मेरो कुटुम्बकाबाट बिहे भयो।
ए राम्रै बिहे भयो नि त।
अनि भित्र्याउनु चाहिँ माथि भन्दै थिएँ, म माथि भित्र्याउँदिनँ, जहाँबाट अन्न त्यहीँ भित्रिन्छु नि, भित्र्याउँछु नि म भनेर तलै बस्न त्यहीँ भित्रे, उहीँ भित्र्याएको।
त्यहाँ भित्र आउनु भएको। अनि कति साल त्यहाँ बस्नुभयो बिहे गरेर?
अनि त्यहाँबाट 3 वर्ष पछाडि बसेँ, 3 वर्ष बिहे गरिकन म 3 वर्ष त्यहाँ बसेँ।
हजुर।
अनि त्यहाँदेखि उनीहरूले भने अब अलिकति तागत पनि त अमेर पनि त आयो नि, अनि पठाइ माग्ने बेला पनि भयो।
अँ
अब जोडीको बिहे गरेको थियो, कर्किनी दिदीको र अब यसको एकै लगन बिहे गरेको।
ए
अनि उसलाई चाहिँ पठाइवरी जोडा नानीहरू पनि भइरहेको थियो, मैले चाहिँ अब पठाइ मागेको थिएन।
को जेठा हुन् यी पुपू र पिपुको?
कर्किनी अलिक दिदी हुन्, कर्किनी।
अलि जेठी हुन्?
अनि किन खड्का लिन आउँदैन भनेर भन्छन् अरे।
ए अँ
अब सुन्छु नि त, यसपालि त खड्का पठाइ माग्न आउँछ होला, पठाइदिनुपर्छ भन्छन् अरे, म जान्न। त्यसो भन्दै भन्दै किन आउँदैन अरे भनेर भन्दा मैले भने त्यतिखेर खबरै पठाएको मैले, तर भने भने त जान्दैन।
ए
मेरो आयु 30 वर्षदेखि उँभो छैन, म 30 वर्ष काट्दिनँ। किन काट्दिनँ भने मेरा बुढा पनि 30 वर्षमा मरेका अरे, बाउ 28 वर्षमा, बडाउ 26 वर्षमा, काका 24 वर्षमा, फुपू 34 वर्ष अरे। तपाईँको आमै 34 वर्षकी उमेर थियो, त्यसरी मरेका अरे। अब त्यसरी हामीहरू सबै बाटो लाग्ने, हाम्रो 30 वर्ष उनको 35 काट्दैनौँ, किन ल्याउनु? मैले बिहे गर्न कर लगाएको हो, तिमीहरूका खुसीले गरेको। अब यतापट्टि भन्छु नि त, त्यस्तो कहाँ हुन्छ, ल्याउनुपर्छ भन्छन्, के भन्छन्।
अँ
अनि उनीहरूले नै अनि 8 वर्ष भयो, त्यो अगाडि बिहे नगरी 5 वर्ष बसेँ, बिहे गरिकन 3 वर्ष बसेपछि अनि उनीहरूले अब अर्काको काम गरेर अर्कालाई बल खुवाउनु हुँदैन, अब घरैकै मान्छेले त्यसो भए आफ्नो गरी खानुपर्छ, बिहे गरिदिएको छ, पठाइ माग्नुपर्छ, ल्याउनुपर्छ, गरी खानुपर्छ, अब म अंश दिन्छु तँलाई भनेर मलाई तलबाट अंश पुरा दिएको बस्नु त्यहाँबाट अंश पुरा 2 माउ गाई दिए, 1000 रुपियाँ दिए त्यो समयमा, एक बच्चा खाने अन्न दिए।
अँ अँ बस्ने घरबाट अंश पाउनुभयो।
त्यहाँभन्दा छोरालाई त दिँदैन भने म त के हुन्छ त्यतिखेर त्यस्तो गरेको।
त्योभन्दा ठुलो कल्याण त अरू के हुन्छ र त्यतिखेरको समयमा?
मेरा बेटी बस्ने अहिले मेरा आमा जत्तिकै लाग्छ।
त्यो
हुन त अब ती हजुरआमाले त्यसो गरेको, तर दुःख त उसले पनि गरेको नि त।
गर्नुभयो।
अनि हो त्यस्तो गरेर हामीहरूले धेरै दुःख भोगेर गऱ्यौँ। अब यस्तै हो, अब चौतारीमा भेला भयो गफ, अब भलाकुसारी गर्दा दुःखका कुरा यस्तै।
यस्तो होइन, एकदमै अब चौतारीमा भन्ने नै यस्तो हो, ठिकै हो तपाईँको आफ्नो कुराहरू।
अब अनि त्यहाँदेखि यता चाहिँ यो गफ गर्न चाहिँ यस्तो मौका पर्छ भन्ने मलाई थाहा सोच पनि थिएन। किनभने भटानबाट हिँडियो, विहीन भइएर भेला होइन्छ, यसरी बाँचिन्छ, गफ हुन्छ भन्ने कुरो त कसलाई थाहा थियो त है।
हो
मर्न कहाँ गएर मर्नुपर्ने हो, अब जाँदा जाँदै मरिन्छ भने त्यही सोचाइ।
हो
बेला भेलाहरू बस्यो, दुःख अब के थियो त्यहाँ, केही पनि छैन।
छैन।
अनि अब त्यहाँबाट यता आयो, झन् विहीन भइएको थियो, तर भेट भएर राम्रो गफ गर्न पाइयो।
पाइयो। एकैछिन तपाईँलाई मैले रोकेँ ल फुवाजु।
आफ्ना मान्छे अब मेरा दाजुभाइ भने नि ससुराली हुन्, सबै कुरा यिनै ससुरालीको आसपासमै बसेर म यतिको भएको साँच्चै कुरा भन्नुपर्छ भने।
हो, एकैछिन ल।
र यतिको भलाकुसारी गर्न हाम्रो एउटा भाग्य मौकाले पनि दिएको, यो धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल ल, तपाईँलाई म अलिक सोधेँ, तपाईँको दाजु चाहिँ कति वर्ष हुँदा खस्नुभयो?
दाजु 32 वर्षको हुँदा खसेको। त्यो दाजुले भन्थ्यो के भने हामी भाइ 32 वर्षबाट उता हामी काट्छौँ होला, अब म चाहिँ काट्दिनँ, तँ चाहिँ अब तेरो कस्तो छ, अब आँट कतिको हरेस खाएको छ तैँले, अहिले त अब बल तागत अमेर छ, म पनि त्यस्तै छु, तर हाम्रो आयु त्यहाँभन्दा छैन भन्थ्यो ऊ पनि। अनि कसरी जानिसक मैले भनेर म त्यसलाई भन्थेँ।
ए
उसलाई पनि कुरा गर्छ सबै, अब 32-30 वर्षै काटेनन् सबै मऱ्यो भने त सबै त्यस्तो त हुँदैन होला नि भनेर म एउटा साँच्चै पनि भन्थेँ, उसले जस्तो पनि गर्थेँ म दाजुलाई।
हजुर हजुर
होइन यो के अरे भने अब उसले यसो यो छिपा पढ्थ्यो, यो के अरे भने वर्ष दिनभरिमा 3वटा देउताको पालो हुन्छ अरे। 33 वर्ष 3 महिना शिवजीको पालो भयो भने 33 वर्ष 3 महिना ब्रह्माजीको पालो हुन्छ अरे, 33 वर्ष 3 महिना विष्णुको पालो हुन्छ अरे उनीहरूले चलाउन।
हजुर हजुर।
त्यतिखेर अहिले शिवजीको पालो छ, यो शिवजीको पालामा हामी काट्छौँ न भन्थ्यो त्यो। अब मलाई चाहिँ त्यो उल्का लाग्थ्यो, ए बाबारे के भनेको यसले, ब्रह्माजी फर्स्टमा, बिचमा विष्णु, लास्टमा शिवजी, अनि फेरि त्यसरी नै पालो घुम्छ भन्थ्यो। साँच्चै शिवजीको पालो थियो, त्यही पालामा नै हो त्यो 30 वर्ष ठ्याक्कै असारमा 31 वर्ष लाग्ने थियो, जेठमै खस्यो।
ए अनि तपाईँले विवाह गरेर उहाँ बस्ने घरमा भित्र्याउनु भयो, त्यसपछि 3 वर्ष पहिले पहिले बेहुली चाहिँ कहाँ भित्र्याउनु?
भित्र्याइन मैले, मानेन नि। ए बेहुली त मैले यहीँ भित्र्याएँ, त्यहाँबाट अब बेहुली पुर्याएपछि फेरि सायद मैले त्यहाँ लगेँ।
अँ अँ त्यहाँबाट कहाँ जानुभयो?
त्यहाँबाट चाहिँ अब दाजुभाइ भेला भएर एउटा सानो जग्गामा 1500 रुपियाँ हाल्यौँ, एउटा बिहाजी जस्तो।
त्यो चाहिँ कहाँ, कुन ठाउँमा?
दाजुका ससुराको 2 खाइल रहेछ, अनि त्यो एक खाइलमा 1500 बिहाजी लगायौँ।
अँ
मैले त्यो उनीहरूले दिएको 1000 रुपियाँ अनि फाल्टु 1500 रुपियाँ निकालेर त्यो पाखे बुढाका घर मुनितिरको जग्गामा बिहाजी लगायौँ।
अँ ए ए हजुर।
अनि त्यहाँ धेरै वर्ष बस्यौँ, धेरै वर्ष बस्यौँ। दाजु त्यहीँ खस्यो। अनि दाजु त्यहाँ खसेपछि चाहिँ अनि अब भाउजू उता माइतीतिर जाने भइन्, अनि आफ्नो आफ्नो छिन्न भिन्न भयो। त्यहाँदेखि त त्यस्तै त्यस्तै रङ्गालिएर अब बाँचिन्छ कि मरिन्छ, गरिखाने ठाउँ पनि छैन। अनि भोटेको अध्याको त्यस्तै खानुपर्ने।
अनि छुकाम पनि बस्नुभयो नि त तपाईँ?
छुकाम बस्छ नि माथि छुकाममा
त्यहाँ पापगाउँबाट छुकाम जानुभयो?
एक साल छुकाम त्यो धान खोरियामा बसेँ।
हजुर।
अनि त्यहाँदेखि तल पापगाउँमा आएर एक थरेमा 2 वर्ष बसेँ म।
एक थारेमा कहाँनिर बस्नुभयो?
त्यो हामीहरू यता आउँदाखेरि त्यो लुहार माइलो बसेको थियो नि हौ, ए होइन, लुहार माइलो त्यो बुढाथोकीको बारीको पल्लो छेउमा नि, तिमीहरूको घरदेखि सिधै त ए थिएन।
अँ दासकामसा। ए त्यहाँ बस्नुभयो? ए ए हामीलाई थाहा थिएन त्यहाँ, हामी चाल पाउँदैन। अँ
हाम्रो ठुलो छोरो र तपाईँ त अब 9 दिन 18 दिन जेठा कान्छा मात्रै थियो।
ए हजुर हजुर, हो हो।
अनि त्यतिखेर लाग्यो तपाईँ त्यहाँ माथि जन्मिँदाखेरि बहिनीको यो मालिदीको बिहे त्यतिखेर गरेको,
अनि त्यहाँ बस्नुभयो? हो।
हाम्रो ठुलो केटो जन्मेको पनि त्यही साल तपाईँ त्यो बाबे घर मासतिर त्यो ओह्राको कामीले फर्कायो नि, म दिन्न भनेर फर्कायो।
अँ हो।
अनि मैले त्यो छोडेर परतिर गएपछि अनि त्यहाँ जन्मेको हाम्रो ठुलो केटो। अनि एक साल तल बस्ने त्यो लैनदाको घर मासतिरको बारीमा।
ए त्यसपछि कहाँ जानुभएको?
अनि त्यहाँबाट अनि छालामा गयौँ नि त। छालामा गएर 7-8 वर्ष बसेँ नि म।
छालामा कुन ठाउँमा बस्नुभयो?
छालामा त्यो बस्नेतहरू बसेको जान्नुहुन्छ हो, त्यो बस्ने बिर्खे बसेको घडेरी नै त्यही हो।
जान्दछु नि। ए
अनि त्यहाँ बसेँ। अनि माथि खमिरामा बसेँ 2 वर्ष।
ए
अनि त्यहाँबाट भएन। अनि त्यहाँ अनि म अलिक बिमारी भएँ। अब म यिनीहरू छ, अब यी छोराछोरीको बिजोग भयो, कसलाई जिम्मा लाउनु भने यस्तो भएर। अनि सानो जेठाले भन्यो, बारी अब दुःख दुःख यसो हुन्छ, गोठ राखिन्छ बर्खाभरि, त्यहाँ एक्लो हुँदैन, साउनीमा जाउँ हौ भिनाजु भनेर साउनीमा गएर बसेँ।
फेरि छुखामतिर आउनुभयो?
साउनीमा गएर 2 वर्ष बसेँ। अनि त्यहाँबाट त्यहाँ भएन र अनि त्यहाँदेखि म उता अनि तानाखा गएको।
तानाखा जानुभयो।
तानाखा गएको, तानाखा गएर अनि 7-8 वर्ष बस्यो,
तानाखाबाट चाहिँ बसेपछि चाहिँ देशै छोड्नु पर्यो।
देशै छोड्नु पऱ्यो। अनि त्यस्तै त्यस्तै दुःख गर्दै गर्दै आइयो। अब
देश छोडेर आयो। भारतमा कति बस्नुभयो?
भारतमा हामीहरू त बस्यौँ न भारतमा।
त्यो ऊ काली खोलाबाट सिधै आउनुभयो त?
सिधै भन्दा 2-3 दिन जति तल सुनकोस बगानमा बसियो।
थारू थारू बस्ती बस्नुभयो, हजुर, सुनकोस बगान बस्नुभयो।
त्यहाँदेखि त अनि झापामा आएर अब 18 वर्ष बस्यो।
त्यसपछि बस्यो।
अनि त्यहाँदेखि अमेरिकाको 16 वर्ष भयो।
त्यसपछि फेरि अमेरिकाको यात्रा। 16 भयो, 16 वर्ष भयो। अनि अहिले कस्तो लाग्दैछ त?
यसो सम्झिँदाखेरि अब छोटो नजिकै सम्झिँदा त अमेरिकन ठिकै हो, तर पछाडि छोरा नातिहरूलाई दियो हुन्छ कि हुँदैन जस्तो छ नि त।
हो।
किनभनेदेखि आफ्नो छ भन्ने कुरो केही छैन, न जग्गा न के केही न केही, खालि यो भाडामा बस्नु परे जस्तो छ।
हो,
नागरिकता छ, तर नागरिकता पनि भुटानमा त थियो नि त नागरिकता, होइन?
थियो थियो।
त्यो नागरिकताले खोइ भुटानमा पनि केही गरेन, भरे अन्त्यमा हिँड्नु पऱ्यो।
अनि यहाँ पनि त्यस्तै हुन्छ कि भन्ने पिर लागेको तपाईँलाई?
बा होइन, त्यो के भने उल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने त्यही बा त्यस्तो पो हुन्छ कि भन्ने एउटा शङ्काको पनि जस्तो डर, तर डर लाग्छ, त्यो हुन पनि सक्छ।
शङ्का किन त्यस्तो भइरहेको पनि छ, त्यही भएर
अब राजा सरकार फेरिरहन्छ, 4 वर्ष एउटाले शासन चलाउँछ, अर्काले अर्को शासन कानुन बनाएर चलाउँछ, अनि बा के हो के भने जस्तो पनि लाग्छ।
हो,
हुन त अब त्यो भन्न सकिँदैन।
चिन्ता पनि हुन्छ नि त, छोरा नातिको बारेमा चिन्ता हुन्छ, ठिकै हो। त्यतिको सोच्नु त्यति अन्यथा होइन, स्वाभाविकै हो।
तर अहिले सरकारलाई दोष लाउने कुरो पनि होइन, केही पनि होइन।
छैन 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 छैन, राम्रै छ,
अहिले त राम्रै छ, किनभने बस्न राम्ररी पाएको छ, खाना राम्ररी पाइराखेको छ। अलिअलि अब धेर थोर जति गरेर आफ्नो भाग्य कर्म अनुसारको अलिअलि यसो खर्च पनि दिइराखेकै छ।
दिइरहेछ।
अहिले एक खाले सम्झिँदा त यहाँको सरकारलाई म त धेरै धेरै धन्यवाद दिन्छु, होइन, दिनु पनि पर्छ, किनभने सुख सुविधा हामीलाई यहाँभन्दा धेर त हामीलाई भाग्यमा पनि छैन नि त हौ।
धेरै धेरै धन्यवाद। होइन, दिनु पनि पर्छ नि, किन छैन छैन हो। यतिको सुविधा पाएका बेला चाहिँ हामीले सन्तुष्ट मान्नुपर्छ, त्यो धन्यवाद पनि दिनुपर्छ र हामीले पनि सन्तुष्ट लिनुपर्छ, मान्नुपर्छ।
धन्यवाद दिनै पर्छ, दिनै पर्छ, सन्तोष मान्नु पर्छ। अनि त्यस्तै त्यस्तै छ।
अनि तपाईँले यो रामायणहरू पढ्नुहुन्छ नि,
रामायणहरू साँच्चै भन्नुपर्छ भने म यहाँ अमेरिका नआइकन यस्तो खुला बसेर मैले यसो हेरेको मात्रै नभए यहाँभन्दा अगाडि मैले हेर्न पाइनँ हो।
त्यो पढ्न चाहिँ कहाँ सिक्नुभयो त?
पढ्न मलाई काहीँ पनि सिकाएन, कसैले पनि सिकाएन।
त्यो घरमै सिक्नुभयो?
त्यो किनभने अब गोठामा बस्दा कसै कसैले त्यो थापाहरू त्यो चुहानहरू यसो पढ्दाखेरि यसो गरेर त्यो सिरानका अक्षरलाई के भन्छन् अनि त्यहाँ मुनितिरको के भन्छन् त्यो दुईवटा अक्षर चिन्यो। त्यहाँदेखि कोही बेला मौका पऱ्यो भने अनि त्यहाँदेखि मैले यो के हो भनेर सोध्यो। त्यस्तै गरेर त्यो साउ अक्षर चिनेको थिएँ, अनि त्यो मात्र चाहिँ मैले अक्षर चिनेको थिएन।
ए
साँच्चै भन्नु हो भने बेलागीमा आएर अलिअलि त्यो मात्र चिनेँ, तर पढ्न अब मासतिर थियो पढ्ने मौका, तर पढ्न पाइनँ।
तैपनि तपाईँ बेला बेला म पढेको देख्थेँ कि।
अनि अलिअलि त्यो देवी भागवत पढेँ, स्वस्थानीहरू चाहिँ अलिअलि अलिअलि गरेर पढ्थेँ म। अहिले पनि अब कहाँ आँखा कमजोरी भए पढ्न त अलिअलि पढ्थेँ त्यही।
हो, गाह्रै हुन्छ। तैपनि त्यतिखेरको मान्छेले पढ्न पनि सिक्नु, त्यस्तो अवस्थामा हुर्किनु भयो होइन, पढ्न पनि सिक्नु भएको छ।
ए त्यसो त म बाटाको गोल नै भएर हुर्केको नि त अब, किनभने बाटामा गोल भेट्यो भने नै बाटा हिँड्नेले हिर्काउँदै हिँड्छ नि, होइन?
र त हो हो,
त्यस्तै भएर हुर्केको म 16 वर्षसम्मको चाहिँ।
र त एकदमै दुःखदायी छ। यो अहिले तपाईँले जे जे भन्नुभयो नि भाउजू, यी कुराहरू लिखित रूपमा पनि छन्।
छन् यी कुरा मैले।
मैले लेखेको यी जो जो कुराहरू तपाईँले अहिले भन्नुभयो यी लेखिएका छन्।
हजुर
अनि त्यो लेखाइलाई पनि प्रमाणित गरिदिनु भयो नि त तपाईँले, होइन?
हजुर, त्यो त अब तपाईँलाई नै थाहा होला, मलाई थाहा छैन।
हो, प्रमाणित गराइदिनु भयो नि त।
अनि त्यतिखेर त्यस्तै त्यस्तै दुःख भोगिएर मरिनु रहेनछ हौ, यसो सम्झिन्छु कि म, किनभने ती सबै मर्नु अब 3 जना बाँचिएछ, मामा आमा म। हेर त अब मामा पनि त अब 80 वर्षसम्म त बाँचे नि त लगभग, होइन?
हो,
कति वर्षमा गए मामा।
मामा पनि 80, 84, 85 वर्षै बाँच्नुभयो।
अन्त अनि हामीहरू 3 जनालाई चाहिँ तिनजनाले अलिअलि अलिअलि आयु थपिदिएकै गएछ,
थपियो पनि एकदम राम्रो पनि भयो, अझै बढ्यो भने अरूको पनि आयु बढ्दै जान्छ जान्छ हो।
बढ्दै जान्छ नि, किनभने त्यसमा सन्तोक पनि गर्व पनि गर्छौँ होइन।
गर्व गर्नुपर्छ कि।
अब अहिले चाहिँ अहिलेका घडीमा अब आइज हाम्रो अब लाने ल्याउने मान्छेको अभाव हुन्छ, किनभने अब कामले गर्दा भ्याउँदैनन्। दिदीसँग त भेट हुन म दिनै भेट हुन पाए हुन्थ्यो भने जस्तो लाग्छ, तर के गर्नु अब म पनि अब जान सक्दिनँ, दिदी पनि आउन सक्दिनँ, अब यस्तै यस्तै छ।
हो,
अब र पनि अब त्यस्तै हो नि, भाग्यले नजिकै नजिकै छौँ, ठिकै छ, ठिकै छ।
ठिकै छ। के भन्न पाए हुन्थ्यो भने जस्तो लाग्छ तपाईँलाई?
अब त मलाई त के भन्नु र, अझै अब हामीहरू धेरै लामो रहन पनि अलिक
होइन, त्यसरी आशा चाहिँ मारि नहालौँ तैपनि होइन, भावी सन्ततिलाई हामीलाई सन्तति
होइन, किनभने त्यसो त भावी सम्पत्तिलाई रोग कष्ट कहिल्यै नलागोस्, शान्ति सुविधा होस्, दुःख नहोस्, कसैले यस्तो उस्तो भने दोष नलाओस्, भगवान्को आशीर्वाद यही दिन्छु म। हाम्रा सन्तानमा अब दुधपट्टि हाडपट्टि पनि म यही आशीर्वाद दिन्छु।
त्यो एकदम राम्रो। तपाईँलाई त्यस्तो अवस्थामा सहयोग गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
ए तिनीहरू त मेरो त एक खाले त भगवानै भन्छ नि, किनभने म एउटा पातीको झुप्रामा लगेर आफन्त कर लाग्ने मान्छेले त्यहाँ थुपारेको मान्छे टिपेर लगेर स्याहारेर मेरो सबै बेधान गर्नु, अंश दिएर लु गरिखा भनेर भन्नु त ती त मेरो लागि त भगवान् हुन् नि।
हो,
बाउले पनि छोरालाई अलिक बदमास गर्यो भने अंश दिँदैन नि भने उनीहरूलाई त कर लाग्ने कुरो त थिएन, तैपनि उनीहरूले मेरै सन्तान हो भने जस्तो गरेर मलाई अंश दिए।
दिँदैन थिएन तैपनि गर्नुभयो,
यिनीहरूलाई त कता कता धेरै धेरै धन्यवाद छ नि,
धन्यवाद। ल, मेरो तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने त्यस्तो अवस्थामा त्यसरी हुर्काएर बढाएर अर्काका छोरालाई अंश दिएर
धेरै धेरै धन्यवाद छ। त अब किनभने त्यो मलाई अंश दिने त अब छैनन् नै, छैन भने अब उनीहरूका सन्तान छन्, उनीहरूले सुन्दा पनि त अब किनभने एउटी ती अब काकी छँदैछिन्, अब छोराहरू छन्, तिनीहरूले पनि त सुन्दाखेरि
राख्नुभएछ। तैपनि अब उहाँका सन्तानहरू त छन् नि त, छन्, सुन्छन्। अनि यस्ता कुराले अरूलाई नि प्रेरणा मिल्छ, हौसला मिल्छ।
अनि फेरि त्यो के भन्छन् भने पो त्यहाँ त्यो भिमेले त्यहाँ बाहुन पढाएछ, दाजु आइज है कसै गरेर भनेर भनौँ, जानु पनि पऱ्यो भनेर गएँ। गएपछि हामीहरू पाँच भाइ हौँ, हामी पाँच भाइ हौँ, जेठो दाजु यो हो, माइलो बोङ्थे त्यो मरो, साइलो म हो, माइलो अर्को काइलो र कान्छो यो हुन् भनेर त्यो भिमेले मलाई त्यसरी उ गरेको छ कि।
उहाँले धेरै आदर गर्नुहुन्छ, सम्झिनुहुन्छ। हाम्रै आमालाई पनि अब सम्झिनुहुन्छ, मलाई भान्जा भनेर आदर गर्नुहुन्छ।
हो सम्झिन्छ। अनि
अनि म उहाँलाई पनि बोलाउँछु, यी कुराहरू सोध्छु।
हजुर अनि म बेलानीमा हुँदा पनि मलाई पाँच भाइमै उनीहरूले हिसाब लगाएको थियो, किनभने त्यो बोङ्थेले पनि लगाएको थियो।
उहाँ पनि सबै ठिकै नै थियो।
हामीहरू यो दाजुका काँधमा चढेर बसेका डढेलमा पेसाब गरेका छौँ हामीहरूले। यो दाजु हाम्रै हो, खड्का होइन, यो देउता खड्काको माने पनि मान्छे चाहिँ बस्ने त भनेर त्यो बोङ्थे पनि भन्थ्यो, त्यो साइलो पनि अहिले भाइ पनि राखेको छ भन्छ।
ए
यिनीहरू मेरा भाइ नै हुन्, आत्माकै भाइ जस्तै लाग्छ मलाई।
ए
यिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यत्रा त्यो अब त्यो भारत परेका ठाउँका मान्छेलाई सबैलाई, अनि यो त बस्ने पो भन्छ त, यो हो के हो बस खड्का होइन भन्ने त्यहाँ मान्छे कुरा गर्ने पनि थिए।
उहाँलाई पनि म एक दिन बोलाउँछु कि, त्यस बेला तपाईँको पनि म त्यहाँ उहाँलाई पनि सोध्छु नि ल।
हजुर। अनि मेरो तिनीहरूले त्यो काकी त मेरी आमा नै हुन्, अब जस्तो अब यो बेहुली लगेर अब त्यहाँभित्र आएपछि अब लुगा फेरिदिनु, नुहाइदिनु, यताउता सबै कुरा गर्नु गरेर अब उसले अब गरेको।
हो। अनि दाजुका छोराछोरी चाहिँ कतिजना थिए?
दाजुको छोराछोरी 3 भाइ छोरा र एउटी छोरी थिए। छोरा छँदैछन्, छोरी खबरदारी बस्ने त बिहे गरेको थियो, नानीहरू नजन्मिकन त्यो मरी। दाजुपट्टि 3 भाइ छोरा मात्रै छन्, एउटा भोटानमै छ, भोटानमै छ जेठो चाहिँ, उसका अहिले थोडा नानी छन्, छोरा छन्, 16 वर्षको छ एउटा, एउटा 14 वर्षको छोरो छ, त्यति हुन्।
ए, एउटा भुटानमै हुनुहुन्छ? ए
माइलो यहाँ मेचिगनमा छ, कान्छो उहाँ मिनिसोटामा छ, कान्छाका जोडा छन्, माइलाका दोहोरी छोरी र एउटा छोरो, 3जना छन्, उसका छन्। अनि भाउजू छन्, खुलाल बस्नेतकी छोरी हुन्, खड्काकी, खुलाल खड्काकी छोरी, बस्नेतकी होइन खड्काकी छोरी छन्, भाउजू छन्।
ए
2 सालकी मान्छे हुन्, अहिले 80 वर्ष, अब असारदेखि 80 लाग्छ।
तपाईँ चाहिँ 82 हुनुभयो?
म चाहिँ 84 छु, 84।
84 होइन?
अस्ति देखि म 84 लागेँ।
84 गरियो गर्नुभयो।
अब आमा असोजदेखि 88 लाग्नुहुन्छ,
88, 88 कि
87 लाग्नुहुन्छ।
87? अनि हजुरको 84 भयो?
नगर्ने 84 नगर्ने, 84 गर्न मलाई बित्थामा केही न केही 84 गरेर के 84 गर्दा यस्तो भयो।
किन?
मैले धेरैजना गुरुहरूलाई सोधेँ कि 84 गरेपछि यसो अब आफ्ना नाता नातिना अब छोराछोरीलाई टिको लाउनु अलिकति हुँदैन जस्तो अब प्रमाणले देख भन्छ, तर आफ्नो विचार हो, गर्नु नगर्नु भने अन्त यसो नगर्नु गर भनेर अनि बरु त 84 गर्नु चाहिँ यसो 2-3 दिन यसो भागवत पढाउने मेलो गरिदियो भनेर त्यो अहिले केटाहरूलाई पछि बरु असारमा 2-3 दिनजना चारै बाहुन भेला गरेर भागवत पढाउने विचार गरेको 84।
हजुर। अनि त्यही बेला त्यसैमा सक्ता हुँदैन त्यो मेलो, त्यही मेलो पनि त्यसक्ता त हुन्छ नि।
अब त्यतिखेर हुन्छ हुन त, अब त्यतिखेर सल्लाह गरेर त्यो अब त्यतिखेर होइन ठिकै छ, त्यतिखेर अब गर्ने विचार आयो भने पनि त्यहाँ अब ठिकै छ, भएन विचार भने नि त्यतिखेरै अब के आउँछ सो त्यतिखेर गर्ने, त्यस्तै हो।
त्यतिखेर छ, ठिक छ, ठिक छ। मैले त्यत्तिकै सोधेको है यो चाहिँ मैले। ठिक छ, ठिक छ।
र धेरै धेरै धन्यवाद तपाईँलाई, यो मेरो दुःखको कुरा पनि सुखको कुरा भए पनि चौतारीमा तपाईँले बिसाउन पाइयो।
चौतारीमा बिसाउन पाइयो भनौँ न, पाइयो।
यस्तै हो, ठिकै छ। अब हाम्रो राम्रै होस्।
ल त फुवाजु, आजलाई यति गरौँ।
आज यतिमै राखौँ, सकिँदैन, अब फेरि मौका मिलेछ भने हामी सधैँ छौँ।
एकैचोटि सबै कुरा सकिँदैन, फेरि फेरि भेट हुन्छ, छँदैछौँ। ल ल ल, धन्यवाद।
ल धन्यवाद।